एउटा खुसीको कुरो के भनेदेखि हामी हाम्रो एमपी श्री राजु बिष्टज्यूलाई यो प्रेस मार्फत हामी धन्यवाद दिन चाहन्छौँ। विशेष धन्यवाद दिनुको औचित्य के थियो भनेदेखि आज हाम्रो जो सांसद हुनुहुन्छ राजु बिष्ट, उहाँको कार्यकाल, संसदको कार्यकाल 2 महिनाको अवधिमा उहाँले आज पाँचपल्ट पहाड, मधेस र डुवर्सको दुखेसो संसदमा राख्नु उहाँको बहुतै ठुलो कार्य गरिदिनु भएको छ हामी गोर्खाहरूप्रति। र साथसाथै दुईपल्ट यसै 2 महिनाको सदनमा उहाँले जुन प्रकारले मिनिमम वेजेस, प्रजापट्टा र 1951को एक्टलाई जुन प्रकारले मिठो ढङ्गमा संसदमा राखिदिनु भयो, हामी उहाँलाई धन्यवाद नदिई रहन सक्दैनौँ। तसर्थ आज कार्यक्रमको यस प्रेस मिटको पहिलो चरणमै म उहाँलाई हामी सम्पूर्ण हिमालयन प्लान्टेसन वर्कर्स युनियन अनि जिएनएलएफको तर्फबाट र श्रमिकको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र विशेष अहिले हाम्रो केही क्षण अगाडि सानो हामी एउटा मिटिङ बसेको थियौँ। त्यो मिटिङमा हामीले कतिपय कार्यक्रमहरूलाई फ्याँक्ने विषयवस्तुहरू बनायौँ र भोलिदेखि हुने लगातार जुन हाम्रो कार्यक्रमहरू छ, त्यस विषयमा हाम्रो यहाँ प्रेसिडेन्टज्यू डिके गुरुङज्यूले भन्नुहुनेछ। हेर्नुहोस्, भारत स्वतन्त्र भएको आज 72 साल भयो र सन् 1975मा मिनिमम वेजेस जुन प्रकारले लागू गराएको थियो भारत सरकारले, तर आज यो चिया श्रमिकमा काम गर्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरू आज पनि विश्वविख्यात चिया बनाएको, तर विश्वमा नै सबैभन्दा कम्ती हाजिरा 176 रुपियाँ, जो 1 केजी मासु किनेर खानु नसक्ने हाजिरामा दलिनु परेको छ। यो हाम्रो के बाध्यता होला? म सरकारलाई सोध्नु चाहन्छु, मालिक पक्षलाई सोध्नु चाहन्छु, आज हामी कहिलेसम्म चाहिँ हाम्रो अवस्था यस्तो रहने? तर खुसीको खबर, आज सदनमा दुई दुईपल्ट 2 महिनाको अवस्थामा, अवधिमा दुई दुईपल्ट हाम्रो श्रीमान राजु बिष्टज्यूले यो मिनिमम वेजेस विषय लिएर राखिदिनु भएको छ। हामी आशावादी छौँ, भविष्यमा हामीले केही दिन पछि सायद कमाने हामी श्रमिकहरूले पनि काजुली फेर्छौँ भनेर आशा गरेको छौँ।
र आज विशेष गरी हामी Himalayan Plantation Workers Union working कमिटीको एउटा कार्यकारिणी कमिटीको एउटा छोटो बैठक, एउटा आपतकालीन बैठक बस्यौँ। र यो बैठक गर्नुको विशेष उद्देश्य चाहिँ के थियो भनेदेखि, गत 24 तारिकको दिन हामीले जिडिएनएस कन्फरेन्स हलमा जोइन्ट फोरमको एउटा सभा बसेको थियौँ। र त्यो सभामा विशेष गरी के भएको थियो भनेदेखि हाम्रो जति पनि चिया बगानमा खटिखाने मजदुरहरू छ, श्रमिक दाजुभाइहरू हुनुहुन्छ र उहाँहरूको निम्ति अब मिनिमम वेज लागू गर्नुपर्ने र 13 दिसम्बर 1918मा जुन मिनिमम वेज एडभाइजरी बोर्डको जो मिटिङ भएको थियो, कमिटीको एउटा मिटिङ भएको थियो र त्यो मिटिङ चाहिँ 13 दिसम्बर 1918मा यो अन्तिम मिटिङ हो। र अब यो मिटिङ नभएर अब यसलाई चाहिँ खालि कार्यरूपमा उयस गर्नु मात्रै बाँकी रहेको छ भन्ने जुन एउटा मिटिङमा भएको थियो, तर आज पर्यन्त मिनिमम वेज लागू हुन सकेको छैन। र अहिलेको जुन वर्तमान पहाडको जुन सिचुएसन छ, पहाडमा जुन खटिखाने मजदुरहरू, चिया बगानमा खटिखाने मजदुरहरूको जुन अवस्था छ र यो अवस्था जुन 176 रुपियाँले परिवार चलाउनु पर्ने, 176 रुपियाँले नानीहरू पढाउनु पर्ने, 176 रुपियाँले आफ्नो लालन पालन गाउँ घर इष्टमित्रकोमा जानुपर्ने र कसरी चाहिँ यो 176 रुपियाँले चाहिँ यो कमानेहरूले, कमानको श्रमिकहरूले कसरी गुजारा गर्नुपर्छ, यो विषयलाई चाहिँ विशेष हामी एचपिडब्लुको पक्षबाट साथसाथै यो हाम्रो जोइन्ट फोरमको जुन माध्यमबाट चाहिँ हामीले यसलाई चाहिँ लगातार रूपमा चाहिँ अगाडि बढाइरहेको छौँ। र त्यसले गर्दामा यो आजैसम्म पनि सरकार पक्षबाट पनि कुनै प्रकारको सुनवाई नहुँदाखेरि, सरकारबाट यस विषयमा कुनै ध्यान नदिएकोले गर्दामा हामीले चाहिँ पश्चिम बङ्गालको मुख्यमन्त्री ममता ब्यानर्जीसँग भेटेर यी जम्मै जम्मै यो मात्र मिनिमम वेज विषयमा मात्रै नभएर पर्जापट्टा, बन्द चिया कमानहरू खोल्नुपर्छ भन्ने विषय, रासनको मुद्दा, यी विभिन्न प्रकारको मुद्दाहरू विषय लिएर चाहिँ उहाँसँग बसेर चाहिँ हामीले एउटा यसको समाधान निकाल्ने एउटा जुन एउटा को निम्ति जोइन्ट फोरमले एउटा जुन कार्यक्रम बनाएको थियो र जोइन्ट फोरमले मुख्यमन्त्रीलाई जो एउटा चिठी व्यवहार गर्नुभएको थियो कि उहाँहरूले चाहिँ हामीलाई यो जोइन्ट फोरमलाई चाहिँ भेटेर चाहिँ यो समस्याहरूको समाधानको निम्ति पहल गरिदिनुपर्छ भनेर। त त्यसले गर्दामा हामीले आज 31 तारिकसम्म चाहिँ जोइन्ट फोरमले त्यो जुन एपोइन्टमेन्टलाई पर्खेर बसे र आज जबसम्म आजसम्म पनि नआउँदा 1 तारिकदेखि सम्पूर्ण पहाडको चिया बगान लगायत तराई डुवर्सको चाहिँ चिया बगानहरूको जति पनि श्रमिकहरू छन् उहाँहरूले यो जतका पेपर्स लिएर जुन यो चिठी लिएर आफू जुन बगानको नजदिकमा कुनै पनि सरकारी अफिसहरू छ, जस्तै पोस्ट अफिस भयो, एलसी अफिस भयो, पञ्चायत अफिस भयो, अन्य जुनै पनि जो सरकारी अफिसहरू छ त्यो अफिसमा गएर चाहिँ यो चिठी दिने जुन एउटा कार्यक्रम बनाएको छ। यसै विषय लिएर चाहिँ हामीले आज वर्किङ कमिटी बसाएर हाम्रो एसपिडब्लुको जति पनि शाखाहरू छ, जति पनि समष्टिहरू छ, जति पनि ब्रान्च कमिटी छ, जोनल कमिटीहरू छ, उहाँहरूलाई चाहिँ यो चिठी पठाउने र उहाँहरूलाई यो विषयमा जानकारी गराउने जुन एउटा मिटिङ बसेको थियौँ हामी आज। र यही विषयमा हामीले विशेष सबै शाखाहरूलाई यो पठाउने कामहरू गर्दैछौँ। विशेष गरी के छ भनेदेखि हाम्रो जुन मिनिमम वेजको सबैभन्दा ठुलो इम्पोर्टेन्ट कुरा चाहिँ यो मिनिमम वेज छ। र अब केही दिन अगाडि मात्रै हामीले च्यानलमा हेर्दै थियौँ, हाम्रै सङ्गठनबाट फुत्केर जाने साथीले हामीले सांसद बनाएर पठाउँ, मिनिमम वेज लागू गर्छु भनेर, कमानको श्रमिकहरूको के अरे पेन्सन 3000 गर्छु भनेर खै आजसम्म बोलेको भनेर अर्को ठाउँमा गएर चिच्याउँदै थिएँ। तर मलाई आश्चर्य लागेको कुरा चाहिँ के हो भने कुनै पनि नेताले, एउटा नेतृत्व गर्ने मान्छेले न्युज हेर्नुपर्छ। फेसबुकहरूमा छ, सोसियल मिडियामा दुनियाँभरको दिइरहेछ कि राजु विष्टले उसले जो बोलेको भन्दा केही दिन अगाडि मात्र संसदमा मिनिमम वेज विषय र प्रजापत्र र यो जुन लेबर प्लान्टेसन एक्टलाई संशोधन गर्नुपर्छ भनेर संसदमा आवाज उठाइसकेको थियो, तर उहाँले लु अहिलेसम्म उठाएकै छैन भनेर भन्छ। त त्यहाँबाट चाहिँ बुझिन्छ कि उहाँमा कति साह्रो उसकोमा चाहिँ कति चाहिँ अब नलेज रहेछ र उहाँले कति न्युजहरू हेर्दो रहेछ, संसदले के काम गर्दैछ, एमएलएले के काम गर्दैछ, उहाँ अन्धमा धन्धमा उहाँले त्यो थुतुर्बे चलाएर चाहिँ मान्छेलाई भ्रममा पार्नु हुँदैन। अनि उहाँले जति बोल्दैछ र बोलेपछि जुन सोसियल मिडियामा आउँदैछ, सोसियल मिडियामा जुन प्रकारले कमेन्ट्सहरू आउँदैछ त्यो कमेन्ट्स पनि स्टडी गर्नुपर्ने हुन्छ, किनभने उसले सही बोल्दै रहेछ कि झुटो बोल्दै रहेछ, त्यसको कति मान्छेले त्यो कुरालाई चाहिँ एक्सेप्ट गर्दै रहेछ, कतिले विरोध गर्दै रहेछ, त्यो हेर्नुपर्छ। र विरोध गर्नेहरूको सङ्ख्या 99% छ, 1%ले मात्रै सायद उसको समर्थन गर्दैछ। त्यसको मतलब ऊ आफै म गल्ती बोल्दैछु, मैले गलत मान्छेलाई भ्रममा पार्दैछु भन्ने कुरा बुझेर अगाडि बोल्यो भनेदेखि चाहिँ अति नै उत्तम हुन्छ। र अर्को कुरा चाहिँ के भयो भने अब मिनिमम वेज यो जुन विषयमा बार बार जो संसदमा हाम्रो राजु विष्टजीले जुन उठाउनु भएको छ र त्यसमा अघि हाम्रो जेनरल सेक्रेटरीमा उहाँलाई धन्यवाद दिइसक्नुभयो। म आफै एसपिडब्ल्यूको वर्किङ प्रेसिडेन्टको हैसियतमा उहाँलाई मेरो आफ्नो पर्सनल पनि उहाँलाई धन्यवाद दिनुको साथै सम्पूर्ण एसपिडब्ल्यू परिवारबाट उहाँलाई मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। र अब यहाँ जुन लोकल कुराहरू आउँदैछ त्यहाँदेखि यो यता जुन 180 दिनको कुरा, जुन वर्षमा 180 दिन काम हुनुपर्छ तब मात्रै फ्रिन्ज बेनिफिट पाउने जुन कुराहरू छ, यो कुरा ती साथीले एसपिडब्ल्यूमा बसेर बार बार डिटिपिएलयुलाई भन्दै थियो कि यो डिटिपिएलयुले गर्दामा यो 180 दिनले गर्दामा हाम्रो श्रमिकहरूले फ्रिन्ज बेनिफिट पाएको छैन, यसले गर्दामा यो हाम्रो विभिन्न सहुलियतबाट हाम्रो श्रमिकहरू वञ्चित रहेको छ भनेर जुन प्रकारले गर्नुभयो। अनि यो डिटिपिएलयुको साथीहरूले विगत वर्षको जुन बोनसमा 5% खायो भनेर नामैसम्म उहाँले डिटिपिएलयुको सेक्रेटरी प्रेसिडेन्टको नामै उच्चारण गरी गरी उनीहरूले 5% खायो भनेर जुन मिडियामा बार बार बोल्यो, बार बार बोल्यो। अनि डिटिपिएलयुको साथीहरूले यो झुटो हो, हामीमाथि जुन प्रकारको झुटो एलिगेसन लाग्दैछ यसको विषयमा हामी मानहानि मुद्दा गर्छौँ भनेर धरी उहाँले भनिसकेपछि फेरि केही दिन मात्र अगाडि त्यो साथी फेरि त्यहीँ गएर यो जेनरल सेक्रेटरी फल्ना र ढिस्काले चाहिँ एग्रिमेन्ट गरेको होइन र पुरानो जुन डिटिपिएलयुले गरेको भन्छ। अब त्यहाँबाट स्पष्ट हुन्छ उहाँकोमा कति उहाँ चाहिँ कति सत्य बोल्दैछ र कति झुटो बोल्दैछ। र जुन 105 दिनको जुन क्षतिपूरण दिनुपर्छ, यो हाम्रो माग हो। किनभने समय बार बार हामीले भन्दैछौँ, सम्पूर्ण कर्मचारीहरूले पायो, ऐसाहरूले पायो, अन्य अन्य सबैले यो 105 दिनको क्षतिपूरण पायो भनेदेखि हाम्रो चिया बगान श्रमिकहरूले किन पाएन? र यो विषयमा हामीले एचपिडब्लुको पक्षबाट त्यस ताकका चेयरम्यान श्री विनय तामाङलाई पनि लालकोठीमा एउटा ज्ञापन चढाइसकेका हौँ। तर उहाँले फेरि इलेक्सन अगाडि, इलेक्सनको मुखमा जग्गा जग्गा गएर भन्दै थियो कि यो जुन 105 दिनको क्षतिपूरण हुन्छ, म 12,000 15,000 गरेर प्रत्येक श्रमिकहरूलाई वितरण गरिसकेको हुन्छु भनेर भनिसके पनि आज पर्यन्त यो 105 दिनको क्षतिपूरण कुनै पनि श्रमिकले पाउन सकेको छैन। र ती साथीले यहाँ आएर बार बार भन्दै थियो कि दिनै पर्छ, नत्र हामी यो गर्छौँ उहाँ गर्छौँ भनेर भन्दै थियो। र उहाँले त्यहाँ गएर चाहिँ अब दिलाउनु सक्नुपर्छ। र हामी पनि बार बार माग गर्दैछौँ, यदि यो कुरा 105 दिनको क्षतिपूरण कमानहरूले पाएन भने हामी अब आगामी दिनहरूमा यदि यसको निम्ति हामी लालकोठीमा धरना दिनुपर्ने अवस्था भए हामी त्यहाँ पनि गएर धरना पनि दिनेछौँ।